नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। हामी संवाद गरिरहँदा मुलुकभर 44 स्थानमा भएको स्थानीय तह निर्वाचन, उपनिर्वाचन भनौँ, त्यो उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी छ। यो मत परिणामले सङ्केत के गर्छ? जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको देशभरिको अवस्था हेर्ने हो भने कतै कतै त 5-10 मत पनि आएको छ। हुन त सुनारको 100 चोट लोहारको एक चोट भने जस्तो उसले काठमाडौँ महानगरको 16 नम्बर काङ्ग्रेसबाट खोसेको छ। यो एउटा खोसाइ नै उसको लागि चाहिँ महत्त्वपूर्ण मानिएको छ। राज संस्था फर्काउँछु भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको काहीँ कतै नाम निशान छैन, कतै सुनिँदै सुनिएको छैन। काङ्ग्रेस एमाले माओवादी बीच नै तीव्र प्रतिस्पर्धा देखिएको छ। काङ्ग्रेसले अहिलेसम्म पहिलो शक्ति, एमाले दोस्रो र माओवादी तेस्रो बनेको स्थिति छ। तैपनि काङ्ग्रेसले पाएका ठाउँहरू गुमाएको छ। ओडामा ध्यान दिँदा उपाध्यक्ष जस्ता पदहरू, गाउँपालिका जस्ता पदहरूमा काङ्ग्रेस गुमाउन पुगेको छ। यसअघि गठबन्धन पनि थियो, एक्ला एक्लै लडेको अहिले देखिन्छ। तैपनि रुकुममा काङ्ग्रेस र एमाले मिले पनि माओवादीलाई भेट्न सकेका छैनन्। रोल्पा, रुकुम जस्ता, जाजरकोट जस्ता गढमा माओवादीले हार्नु परेको छ। मोरङमा काङ्ग्रेसले हार्नु परेको छ। यो विचित्रको देखिएको छ। यो मिनी जनमत सङ्ग्रह अथवा यो मिनी सङ्केत पनि हुनसक्छ। यसले के सन्देश दिन्छ? प्रधानमन्त्री केपी शर्मा ओली 87 सदस्यीय जम्बो टोलीको नेतृत्व गरेर चीन प्रस्थान गरेका छन्। बीआरआईमा एमाले र काङ्ग्रेसबीच सहमति भयो भनिएको छ, तर ऋणमा भयो कि अनुदानमा भयो, ब्ल्याक एन्ड व्हाइटमा केही पनि आएको छैन। यिनीहरू किन मिले? दुर्गा प्रसाई हिरासतमा छन्, रवि लामिछानेमाथि बयान लिने क्रम जारी छ। यी सबै कुराले के सन्देश र के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग जान्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ र मैले कुराकानी गरिरहँदा रिक्त रहेका 44 स्थानमा निर्वाचन भएर त्यसको मत परिणाम आउने क्रम जारी छ। हामी मध्यभागमा छौँ, अब केहीमा आउन बाँकी छ। हामी कुरा गर्दा गर्दै यो अझै धेरै आउनेछ। जे रुझान आइरहेछ प्रारम्भिक, यसले के सङ्केत गर्छ, के सन्देश दिन्छ? 84को चुनावले यसले के सङ्केत र सन्देश दिइरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
यसलाई यसरी हेर्नुपर्छ क्या। पहिलो कुरा त यो स्थानीय इकाइको चुनाव हो, त्यहाँ व्यक्तित्वले पनि काम गर्छ, पहिलो कुरा त्यो है। र जति जहाँ जहाँ चेन्जको अलिकति लक्षण देखेको छ त्यो सहरी क्षेत्र मात्रै हो। काठमाडौँको 16 नम्बर जित्नु भनेको के हो भनेदेखि यी ठुला पार्टीप्रतिको चाहिँ रिस हो त्यो, या घृणा हो। जसरी रविले जित्यो त्यसरी नै यो 16 नम्बर पनि जितेको कारण चाहिँ त्यो हो। अलिकता तपाईँको
सुझबुझ भएका मतदाता चाहिँ अलिकति सहरमा काठमाडौँमा रहेछन् भन्ने कि अब पुरानै पार्टीहरूमा नै?
गाउँघर त तपाईँ त गाउँघरकै मान्छे हो, म त गाउँ छोडेको त गाउँ के, मैले त गाउँ देखेको पनि छैन, आफ्नो खेतीको गाउँ बाहेक होइन। म सहरमै जन्मेको मान्छे हुँ, धरानमा जन्मेको मान्छे हुँ, बाहिरै बसेँ, त्यस कारणले त्यति छैन। तर तपाईँलाई त थाहा छ नि त, गाउँको मजबुरी हुन्छ, गाउँको लेनदेन सीमित हुन्छ, गाउँको सामाजिक बन्धन लिमिटमा सीमित हुन्छ, त्यो त मान्नुहुन्छ तपाईँ। तपाईँ फलानुको घरमा नगइकन तपाईँको गर्जो टहर्दैन है। सहरको विकास त्यहाँ पुगेको छैन भनेपछि उनीहरू अझ पनि त्यो पुरानो त्यसलाई के फ्युडल जुन सिस्टम भन्छ नेपालीमा, के भन्छ, सामन्तवादमै अझै निस्केको छैन हाम्रो गाउँ।
सामन्तवाद,
अलिकता सोच्ने बुझ्ने मान्छे, गाउँका मान्छे त सबै मिडल इस्टमा गएका छन् नि, किनभने गाउँमा कमाइ नै छैन। तर मेरो एनालिसिस अलिकता फरक छ। हेर्नुहोस्, मैले तपाईँहरूको इन्टरभ्यूमा सायद 6 महिनादेखि मैले के भन्दै आएको छु भनेदेखि यो देशमा चेन्ज ल्याउनु छ, यो देशलाई बचाउनु छ, यो आर्थिक स्थितिलाई चाहिँ सुधार्नु छ, जनतालाई नेपालमा राख्नु छ, बाहिर पलायन हुनुबाट रोक्नु छ भने कङ्ग्रेसका 9.5 लाख कार्यकर्ता, एमालेका 5.5 लाख कार्यकर्ता, अरू पार्टीका पनि कार्यकर्ताले केही नगरिकन यहाँ चेन्ज आउनेवाला छैन। पहिलो कुरा त्यो। यसले यही देखायो। हेर्नुहोस् न, गाउँघरमा पार्टीकै वर्चस्व छ, त्यसमा कुनै दुई मत भएन। राजावादी पार्टी के पार्टी अरे?
राष्ट्रिय प्रजातन्त्र पार्टीको त पुरा सर्वनाश छ, काहीँ केही छैन।
होइन होइन होइन, ऊ पार्टी नै भए तापनि उसको वर्चस्व छैन, तिनवटा मेन पार्टीकै वर्चस्व छ भन्ने कुरा त देखियो नै त है। यो चिज मेरो भनाइलाई यसले पुष्टि के गरेको छ उमेश भाइ भनेदेखि, अब मलाई गाली पनि गरे, कङ्ग्रेसलाई भड्काउने, कार्यकर्तालाई भड्काउने, पार्टीमा भड्काउने भनेर जुन भने मलाई गाली पनि गरे, कति यो बुढो बोल्छ पनि भने, भनेर पनि भने।
के कामले बोल्छ समेत भनिरहेको छु। तपाईँ बोल्न पो किन बोलिराख्नु भयो मलाई त थाहा छैन फेरि।
अघि मैले त तपाईँलाई भनिदिएकै छु त, मैले त केही नभए पनि यिनीहरूमा चाहिँ एउटा जागरण आओस् भन्न खोजेको मात्रै हो, आउँछ आउँदैन त्यो आफ्नो टाइमको कुरा हो है। र तपाईँको अहिले के देखियो भनेदेखि पकड अहिले पनि पार्टीकै छ। यिनै 9.5 लाखको बल, 5.5 लाखको एमालेको बल, त्यसैको बलले यहाँ भएका भोटर, यिनीहरूको त 27-28 लाख भोट खस्छ नि। गत चुनावमा त 27 लाख 28 लाखको हाराहारीमा त खस्यो नि त भोट त, कार्यकर्ताभन्दा बेसी नै खस्यो नि त, 3 गुणा बेसी 4 गुणा बेसी खसेको छ नि त। भनेपछि तिनीहरू चाहिँ यी पार्टी सिस्टम, यो सामन्ती सिस्टमबाट बाहिर ननिक्लिन सक्ने या व्यवहारबाट पनि सहरी क्षेत्रमा पनि निस्किन नसक्ने त्यसरी चङ्गुलमा फसेको भनेर देखियो। अब अहिले हाम्रो देश कस्तो छ, राम्रो हालतमा छ कि छैन, हाम्रो नेतृत्व राम्रो छ कि छैन, हाम्रो चाहिँ आर्थिक व्यवस्था ठिक छ कि छैन, हाम्रा नीति नियम ठिक छ कि छैन, अहिले हामीलाई यत्रो ऋण लागेको छ त्यो कता गयो, त्यो खोज्नुपर्ने हो कि होइन, यो सबै चिज अब मैले जुन भन्दै आएको छु यिनै कार्यकर्ता, यी कार्यकर्ता किन बसेका छन् भने यो लुटको साझेदार यिनीहरू पनि हो। यिनीहरूले त खान पाइराखेको छ, त्यस कारणले मिडल इस्ट गएको छैन नि त। कङ्ग्रेसका पनि त अमेरिका गइसके नि त, गएका छन् कि छैनन्? कङ्ग्रेसका पनि मिडल इस्ट गएका पनि छन्, अस्ट्रेलिया जाने पनि छन्, यहाँभन्दा त्यहाँ राम्रो देखेको हुनाले। तर जो खान पाइराखेको छ, जो यहाँ बाँच्न सकिराखेको छ, यी 9.5 लाख जुन चाहिँ छन्, अगर देश डुब्यो भनेर भने यिनीहरू पनि दोषी हो भन्ने मैले भन्न खोजेको त्यही हो। त्यो चिज यिनीहरूको दिमागमा हालेर यिनीहरूले नै आफ्नो नेतृत्व चेन्ज नगरिकन, यिनीहरूले नै नेतृत्व नलिकन देशमा चेन्ज आउँदैन
अब तपाईँले यो भनिरहँदा नि आज छोराछोरीलाई विमानस्थलबाट विदाई गरेर देशलाई, नेतालाई, पार्टीलाई, सरकारलाई, व्यवस्थालाई सत्तो सराप गर्ने पनि यिनै हुन्। छोराछोरी विदेशमा विदेशीका नोकर बनेका छन्, बाबुआमा छोराछोरीलाई पठाएर रुँदै फर्किन्छन्, छोराछोरी रुँदै जान्छन्। अनि मत हाल्दाखेरि त फेरि उही पुराना पार्टीलाई हाल्छन्। तिनैको कारण 35 वर्षदेखि आज देशको अवस्था यस्तो भएको छ। आज पनि रुकुम रोल्पादेखि लिएर मोरङको विराटनगर त सुगम हो नि त रोल्पाको हिसाबले त।
हो। धेरै धेरै
यहाँ पनि पूर्वको झापामा पनि उही पुरानै पार्टी जित्छन्, पुरानै दल जित्छन्। काठमाडौँको किर्तिपुरमा गगन थापाले ल्यापटपका भाषण गर्छन्, डाँडामा बसेर लाखौँ कमाउने कुरा गर्छन्, त्यहाँ पनि फेरि काङ्ग्रेसै अगाडि छ। अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा अन्तिममा के हुन्छ थाहा छैन। अनि जनता कहिले सुध्रिन्छ भने के?
त्यो यस्तो हो क्या, मैले अघि तपाईँलाई के भने भने जो 1 करोडको हाराहारीमा जो बाहिर गए तिनीहरू त भोट हाल्न आउँदैन
आफ्ना बाबुआमालाई त भन्छन् नि, तपाईँहरू बोलेको बोलै हुनुहुन्छ मिडियामा।
भन्छन्, होइन होइन भन्छन्, त्यसैले त 21वटा सिट आएछ। त्यो नभनेको 21वटा सिट आउने थिएन नि। तर के छ भनेदेखि यहाँका बाबुआमालाई यहीँ बाँच्नु छ, यहीँ व्यवहार गर्नु छ, यहीँ पैसा खर्च गर्नु छ, यहीँ टिक्नु छ, यहीँ सिफारिस लिनु छ, यहीँ हिँड्नु छ, यहीँ खानु छ भनेपछि यो व्यवस्थाको अगेन्स्टमा गयो भनेदेखि त दुर्गा प्रसाई हुँदो रहेछ भनेर त बुझ्यो नि त। गाउँमा त्यो ठुलो बडो जुन सामन्त हो, अहिले त नेता नै सामन्त भएका छन् नि त। सामन्तको रोल त उनीहरू नै लिएका छन्, किन लुटेको यिनीहरूले नै छ, पैसा यिनीहरूसँगै छ, कहीँ माग्नु पर्यो भने तिनीहरू कहीँ जानु पर्यो भनेपछि त्यहाँ नभइकन उनीहरूलाई यो मजबुरी छ। हेर्नुहोस्, यो मजबुरी कसले बुझ्नु पर्यो भन्नुहुन्छ भने 9.5 लाखको बदलामा 28 लाख भोट आयो नि त कङ्ग्रेसलाई, आयो कि आएन उमेश भाइ? भनेपछि तपाईँको करिब करिब 19 लाख भोट चाहिँ यस्तै आश्रित मान्छेहरूले दिएका रहेछन् कि मलाई कङ्ग्रेससँगलाई भोट हाल्यो भने र कङ्ग्रेस जित्यो भने मलाई आफ्नो व्यवहार चलाउन सजिलो हुन्छ। आखिर छोराले त पैसा मात्रै पठाउने हो नि उहाँबाट त, अरू सुविधा त पठाउँदैन। त्यो सुविधा त भोग गर्नु पर्यो यहीँ नै। तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँलाई नक्सा पास गर्नदेखि लिएर पानीको जो के अरे कनेक्सन, बिजुलीको कनेक्सन लिँदाखेरि ठाउँ ठाउँमा तपाईँले टेबल टेबलमा पैसा नथोपारिकन पाउनुहुन्न भन्ने कुरा त तपाईँलाई थाहा छ नि त। अहिले एउटा परिचय पत्र भन्ने एउटा घाँडो भेराइदिएको छ, हो कि होइन? जसको न सिङ छ न पुच्छर छ, न त्यसको जरुरत छ। कस्तो परिचय भन्नुहोस् न, तपाईँहरूकोमा कति इन्टरभ्यू म सुन्छु अघि त्यो भेडाइदिएको छ। त्यो नभइकन तपाईँ ब्याङ्क खाता खोल्न सक्नुहुन्न, त्यो नभइकन तपाईँ कुनै व्यापार गर्न सक्नुहुन्न, त्यो नभइकन तपाईँ जग्गा किन्न नसक्ने भएपछि त तपाईँलाई यही व्यवहारमा बसेपछि त तपाईँलाई त त्यो सजिलो गरिदिने मान्छे चाहियो नि। वार्ड अध्यक्ष त्यस्तै चाहियो, नगरपालिकाको प्रमुख त्यस्तै चाहियो, के अरे प्रदेशको सांसद त्यस्तै चाहियो, त्यस्तै गरेर राष्ट्रिय स्तरमा पनि केन्द्रीय स्तरमा पनि त्यस्तै चाहियो। अब यिनीहरू हेर्नुहोस् न यहाँ, त्यसो भएदेखि कङ्ग्रेसको ले मात्रै जित्नुपर्ने, एमाले मात्रै जित्नुपर्ने भन्ने कुरा त पनि एउटा प्रश्न उठ्न सक्छ है। त्यसमा मेरो चाहिँ सोचाइ के छ भनेदेखि कङ्ग्रेस र एमाले खानेमा चाहिँ मिलेका छन् है। अब कङ्ग्रेसको सिडिओ भयो एकछिनलाई, मैले भोट हालेँ एमालेलाई, मैले चिन्छु एमालेको नेतालाई भनेदेखि मैले चाहिँ एमालेको नेतालाई भन्छु, उसले कङ्ग्रेसको नेतालाई भन्छु, ल तिम्रो मेरो ठाउँमा म तिम्रो काम गरिदिन्छु, मेरो मान्छेको काम गरिदेऊ, तिमी त्यहाँ पैसा खाऊ म यहाँ पैसा खान्छु, या तिमीले म यो मान्छेसँग भोट लिन्छु तिमी त्यो मान्छेसँग भोट ल्याऊ। यो मिलिजुली बस्ने बाँडीचुँडी खाने भनेको चिजै यही हो नि। यो सिस्टमबाट हामी निक्लिने कि ननिक्लिने?
जनताले अझै चेतेन है। यो त स्याम्पलिङ हो नि त, ऱ्यान्डमली स्याम्पलिङ जस्तै मानौ कि।
त्यो मात्रै होइन, मैले त स्पष्ट गरिदिएँ नि, हामी जस्तो मान्छेले तपाईँहरूले सोधेको प्रश्नमा ठाडो जवाब दिएर चाहिँ त्यो एकछिनको चाहिँ मुखको न्यानो पारेर भएन नि, गहराइमा जानु पर्यो। मैले पनि अध्ययन गरेँ, हिजोदेखि म पनि यो स्थानीय इकाइको हेर्दैछु नि त है। यो नयाँ पार्टी या चेन्ज खोज्ने ठाउँ चाहिँ किन अर्बन एरिया मात्रै भयो भनेदेखि अर्बन एरियामा सहरी क्षेत्रमा बस्ने मान्छेको पहुँच सजिलो हुन्छ, किनभने ऊ त सदरमुकाममा बसेको हुन्छ। वीरगन्जको सदरमुकाम त वीरगन्जै हो नि त, के अरे त्यो जिल्लाको हो कि होइन? पर्सा जिल्लाको सदरमुकाम त त्यहीँ हो नि त, सबै काम त त्यहीँबाट हुन्छ नि त। त्यहाँ एमालेको नेता पनि साथी हुन्छ, कङ्ग्रेसको नेता पनि साथी हुन्छ, कि नातेदार हुन्छ, कि साथीको साथी हुन्छ, कि छोराको साथी हुन्छ। त्यस्तो हो कि होइन व्यवहार?
हो।
व्यवहार यसरी चलेको रहेछ भनेर किन चाहिँ चेन्ज खोज्दैन जनता, किन आउँदैन? दुर्गा प्रसाईले किन जेल जानुपर्ने, रवि लामिछानेले किन जेल जानुपर्ने भन्ने कुरामा र यिनीहरूले बोलाउँदाखेरि मान्छे किन नआउने, 1 लाख भनेको ठाउँमा 5,000 चाहिँ ल्याइदिने ताकत त अझै पनि एमालेको मात्रै रहेछ नि त। दुर्गा प्रसाईकोमा त रोक लगाइ, दुर्गा प्रसाईलाई छुनिदिएपछि त बिचरा 2,000 पनि नपुऱ्याउँदो रहेछ नि त। त्यो चिज त मान्नुभयो, किनभने संरक्षण भएन नि।
तर यो पछिल्लो मत परिणामको ऊ हेर्दाखेरि काङ्ग्रेसले पहिला पाएको गुमाइरहेछ, एमाले र माओवादीले सिट बढाइरहेछन् भने काङ्ग्रेसको लोकप्रियता घट्दै गएको हो।
कङ्ग्रेसको नेतृत्वमाथिको चाहिँ विश्वास घटेको। कङ्ग्रेस यो 9.5 लाखले किन बुझ्दैन? काठमाडौँको 16 नम्बर हार्नु
प्रकाशमानको जिम्मेवारी हुँदैन त्यहाँ हार्दाखेरि?
किन छैन, किन छैन?
नैतिकताको आधारमा राजीनामा दिने कि नदिने त प्रकाशमानले अब?
हत्तेरीका नैतिकता त कसैको इन्डियामा के अरे कोलाटर राखेको छ, कसैको अमेरिकामा राखेको छ, कसैको चाइनामा राखेको छ। त्यो नैतिकता त्यो उसले त्यो कोलाटर रिलिज नगरिकन तपाईँको मनमा त्यो नैतिकता नै आउँदैन। यहाँ नैतिकता त नभएको नेता भएको हुनाले नै हामी दुःख पाइराखेका छौँ। नैतिकता हुँदो हो त अहिले हामी 30 वर्षसम्म लुटिन्थ्यौँ त।
भनेपछि अब यो जनता अझै सुध्रेनन् ग्रामीण क्षेत्रका भन्ने निष्कर्ष चाहिँ यो मतले दियो। अब राज संस्थाको वकालत गर्ने राप्रपाको यो हालत, 84 मिसन भनेर लागेको रासोपाको यो हालत, काठमाडौँको 16 नम्बर त जित्यो, देशभरिमा कहीँ हेर्नुहुन्छ भने 5 मत पनि ल्याएको छैन, जमानत जफत हुने अवस्थामा छ रासोपा। भने मिसन 84 भनेको रासोपा र राज संस्थाको फर्काउँछु भनेर लागेको राप्रपा, यो दुईटालाई चाहिँ कसरी मूल्याङ्कन गर्ने?
सुन्नुहोस् न, राप्रपा भनेको सनातनी राष्ट्र नभइकन राज संस्था भनेको चिजको औचित्य छैन भनेर कतिपल्ट मैले भनिदिइसकेँ। तपाईँ धर्मनिरपेक्षको विरोध गर्नुहोस्। अहिले इन्डियामा के छ? हिन्दू मुस्लिम चलिरहेको छ कि छैन दङ्गा?
छ।
बङ्गलादेशमा के छ? चलिरहेको छ कि छैन? उग्रवादी एक्सट्रिमिस्टहरूको त्यहाँ ताण्डव भएको छ कि छैन? के अरे पाकिस्तानमा के भइरहेको छ? बलुचिस्तान त उसैको प्रान्त हो नि त, पाकिस्तानको, इन्डियाको प्रान्त होइन। बलुचिस्तान आफ्नो प्रान्तलाई किन कन्ट्रोल गर्न राख्न सकेन? किन चित्त बुझाउन राख्न सकेन? इस्ट पाकिस्तान, अहिलेको बङ्गलादेश त पहिले पाकिस्तानै हो नि त। तर बङ्गाली मूलका मुस्लिम्सहरूलाई चाहिँ उनीहरूले भेदभाव गरेको हुनाले नै बङ्गलादेश बन्यो। त्यही भेदभाव गर्ने भएर चाहिँ अब बलुचिस्तान बन्दैन भन्ने के ग्यारेन्टी छ ल भन्नुहोस् त? अहिलेको परिस्थिति त्यो हो नि त। त्यस कारणले अहिलेसम्म यो 2 वर्षको हाराहारी भयो। 79को चुनाव जितिसकेपछि जब 20वटा सिट लिएर आएर चाहिँ चेन्ज खोज्ने व्यक्तिहरूले 20वटा एउटा राम्रो नम्बर पठाइदिएको थियो, ताकि उनीहरूले त्यसलाई बढाउन पठाएको थियो, त्यसलाई घटाउन पठाएको होइन। त्यसमा चाहिँ यो जुन तबका छ जसले कङ्ग्रेसलाई भोट हाल्छ, जसले एमालेलाई भोट हाल्छ, जसलाई चाहिँ 9 लाखले चाहिँ कन्ट्रोल गरेको छ, कङ्ग्रेसका 9 लाख कार्यकर्ताले, एमालेका 5.5 लाख कार्यकर्ताले चाहिँ कन्ट्रोल गरेको, मतलब कन्ट्रोल भनेको मतलब उनीहरूको आशमा उनीहरू बाँचेका छन् या उनीहरूको भरले आफ्नो व्यवहार चलाएको छ। त्यसलाई आफूपट्टि ल्याउनु पर्ने हो कि होइन? स्वतन्त्र पार्टीले के गर्यो? आफू बाँच्न र आफू लुट्न बाहेक अर्को चिज केही पनि गरेन। अझै पनि हेर्नुहोस् न, तपाईँ के को लागि सडक तात्छ भनेदेखि रवि लामिछानेलाई छुटाउनलाई सक्यो त? अब त 20 जना पनि आउन गाह्रो परिसक्यो।
अब त वीरगन्जले पनि फेरि पक्राउ पुर्जी गर पाऊँ भनेर वीरगन्ज प्रहरीले पनि अनुमति मागिसक्यो।
होइन? त्यो सुन्नुहोस् न, हामी कहाँनिर चुक्यौँ भन्नुहुन्छ भने कसैले स्विजरल्यान्डको सपना देखाए, कसैले सिङ्गापुरको सपना देखाए, कसैले के अरे मेलम्चीको पानीले सडक पखाल्न पुग्छ, नुहाउन र खानाको त कुरै छोड्नुहोस् भनेर भने,
कसैले एउटा ल्यापटप बोकेर डाँडामा गएपछि महिनामा 4-5 लाख कमाउन सकिन्छ।
डाँडामा जाऊ भनेर। यो त भर्खरको, यो त कसैले पाएको छैन, यसको त ठुलो विरोध भएको छ नि, ट्रल।
तर यो सम्भव पनि रहेछ क्या फेरि,
होइन होइन, सम्भव हो, तर प्रष्टीकरण के? ल्यापटप त दिनु पर्यो, ल्यापटप चलाउन सिक्नु पर्यो, केही जान्नु पर्यो, डिजिटल सिस्टम त जान्नु पर्यो नि। त्यो मकै बेच्नेलाई त्यो ल्यापटपले के काम गर्यो? त्यो गिटी कुट्नेलाई त्यो ल्यापटपले के काम गर्यो? यी ल्यापटप चलाउने त सबै अमेरिका गइसके, ल्यापटप चलाउने त सबै उसमा गइसके, खाडी देशमा गइसके, जो अलिकता जान्ने पढ्ने छ। त्यो ल्यापटप चलाउने जमाना अहिले आउँदैछ, अहिले कुरा गरौँला, त्यो अब आउँछ यहाँ ल्यापटपको। किनभने ल्यापटप नचलाइकन तपाईँको व्यवहारै नचल्ने भएपछि तपाईँले कहिले सोचेको थियो कि मोबाइल यति कमन हुन्छ भन्ने कुरा? काठमाडौँमा पहिले मोबाइल आउँदाखेरि महिनाको 50,000को बिल आउँथ्यो, 50,000, त्यही त महिनाको 50,000 भनेको।
उठाएको पनि पैसा लाग्थ्यो नि
अघि मेरो साथीहरू भन्थे, एउटा त्यतिखेर त बाहिरबाट ल्याएर पनि पाइन्थ्यो, नेपालमा त दोकानै थिएन, हेर्नु बाहिरबाटै मगाइदिन्थ्यो। मलाई ल्याएर दियो साथीहरूले, ए तँ पनि राख, कहिलेकाहीँ तँसँग कुरा गर्न सजिलो हुन्छ, कहिलेकाहीँ त घरमा हुँदैन, ल्यान्डलाइनले काम दिँदैन भन्थ्यो। म 50,000 चाहिँ तिर्न सक्दिनँ भन्थ्यो। त्यस्तो थियो। आज के भएको छ? त्यो मकै बेच्नेलाई पनि ल्यापटप नभई भएको छैन, अहिले मोबाइल नभई भएको छैन।
मोबाइल नभई भयो मोबाइल
अब मोबाइलै ल्यापटप छ नि, अहिले मोबाइलले सबै ल्यापटपको काम गर्छ कि गर्दैन भन्नुहोस् त?
गर्छ।
तपाईँलाई त ल्यापटपै चाहिँदैन नि, गोजीभित्र हाल्नुहोस् न, ल्यापटपलाई त बोक्न झोला चाहियो कि चाहिएन, होइन? त्यस कारणले के छ भनेदेखि देश यतिकै चल्ने हो भने त्यसको दोष अब शेरबहादुरलाई दिएर भएन, के अरे ओलीलाई दिएर भएन, प्रचण्डलाई दिएर भएन। अब हामीहरूले 9.5 लाखलाई दिनु पर्यो, 5.5 लाखलाई दिनु पर्यो।
माओवादीका यङ जेनेरेसनलाई दिनु पर्यो।
दोषी देउवा ओली प्रचण्ड होइनन्, 3 करोड नेपाली हुन् जस्तो लाग्न थाल्यो क्या मलाई त।
सुन्नुहोस् न, 3 करोड भन्दा पनि यो 9.5 लाखलाई चाहिँ ले चाहिँ चेन्ज खोज्यो भने सुन्नुहोस् न,
तर कहाँ खोज्यो त खै? अझै दलको विकल्प त देउवा ओली प्रचण्ड एमाले काङ्ग्रेस माओवादीको विकल्प त जनताले खोज्या होइन रहेछ।
यो ब्ल्याकमेलिङ भएको छ भन्दैछु। तर तपाईँको नातिको के अरे उ लिन जानु पर्यो, नाइटा लिन जानु पर्यो भनेर भने छोरो बाउ त मिडल इस्टमा छ नि, हजुरबाउ गएपछि त नातिले त पाउँछ नि, पाउँछ कि पाउँदैन? जाने बित्तिकै आउनुहोस् बुवा, तपाईँको नातिलाई हामी के अरे दिन्छौँ, नाइटा दिन्छौँ भनेर तुरन्तै दिन्छ। कति दुःख लिन्छ, कति पैसा खर्च हुन्छ, कहाँ गाउँबाट आएर चाहिँ सदरमुकाममा बस्नुपर्छ। अनि त्यसले के गर्छ, एउटा नेतालाई समात्छ, कसैले कङ्ग्रेसको समात्छ, कसैले एमालेको समात्छ। त्यो त 9.5 लाखभित्र पऱ्यो नि।
यो कुराबाट जनता कसरी मुक्त हुन्छ त भन्नु त? जस्तो ब्ल्याकमेलिङ गरिरहेछन् काङ्ग्रेस एमाले माओवादीले, यदि ब्ल्याकमेलिङ नगर्ने भने उनीहरूको यो मत आउन्न थियो। ब्ल्याकमेलिङबाट जनता कसरी जोगाउने त? खै त रविले जोगाउन सकेनन्, राप्रपाले जोगाउन सकेन, स्वतन्त्र भन्ने हर्क साम्पाङले उम्मेदवार बनाएका किर्तिपुरका ती उम्मेदवारले सकेनन्। अनि कसरी जोगाउनुहुन्छ ब्ल्याकमेलिङबाट नेपाली जनतालाई?
कहिलेकाहीँ तपाईँ सिनेमा देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँलाई फकाइ फुलाइकन एउटा गरिब मान्छे आउँछ जसको समस्या छ, त्यसलाई तपाईँले चाहिँ मसिया सम्झेर तपाईँले त्यसलाई चाहिँ आफ्नो समस्या भन्नुहुन्छ, ल मेरो काम गरिदेऊ भनेर चाहिँ तपाईँले अलिकता खर्च पनि दिनुहुन्छ। लास्टमा गएर त ऊ त पुलिसकै मान्छे हुन्छ, तपाईँले लगेर थुनाइदिन्छ। त्यो सिनेमामा त्यस्ता हेरेको छ कि छैन कथा? रवि लामिछाने त्यही भयो भने हामीलाई यसबाट निकालिदिन्छ भनेर भनेको त ऊ त त्यसको त पास मास्टर, त्यसैको त गुरु उही रहेछ भन्ने कुरा त अहिले देखियो नि। मलाई त यी स्वतन्त्र पार्टीकाले तपाईँलाई त के भन्छ थाहा छैन, त्यहाँ अलिकता पढ्ने सर्नेले मलाई चिन्छन् र अलिकता पढे लेखेकाले चिन्ने भएका हुनाले मलाई अहिलेसम्म बाँचेर राखेको होला, नभए मलाई पनि पूर्ण गौतमको जस्तो टाउको फुटाइदिन्थ्यो होला हेर्नु अघि। तर उनीहरूले बुझेका छन् नि यो कुरा कि हामी पनि गलत चङ्गुलमा फस्यौँ भनेर चाहिँ। अहिले 16 नम्बरको जुन जित भयो त्यो रवि लामिछानेमाथि विश्वास भएर होइन, त्यहाँ शेरबहादुर र ओली र प्रचण्ड यो पुराना पार्टी र 12 बुँदेको विरोधमा भोट हालेको, त्यो नानी मैयालाई हालेको जस्तो हो। तर त्यो बहिनी जसले जितेको छ तिनी अलिकता काबिलै छन् भन्ने सुन्छु म। भगवान्ले उनलाई राम्रो बुद्धि दियोस्, रवि लामिछानेको जस्तो क्रियाकाण्डमा नपरेको होस्, त्यो चिज देखिँदैछ नि। यहाँसम्म कि अब मनी लन्ड्रिङ भन्नुहोस् न, के भन्छन् त्यो, यहाँबाट मान्छे पैसा पठाउने हुन्डी हो कि होइन, हुन्डी गरेर गरेको रहेछ, ब्ल्याकमेलिङ गरेको रहेछ।
हुन्डी त्यो त मैले सिग्नेचर गरेर राखेको चेक कसले गरिदियो मलाई थाहा छैन भनिरहेछन् त उनले।
त्यसो भए त गृहमन्त्री हुँदाखेरि पनि सिग्नेचर गरेको चिज चाहिँ मैले थाहा छैन भन्न मिल्यो? यो त उही हो के अरे परिचय पत्रमा चाहिँ पहिलेदेखि नै थियो, मैले त सिद्ध्याइदिएको मात्रै हो, पहिले कसैले खाने आँट गरेन, मैले खाइदिएको मात्रै हो। हामी त त्यसरी बुझ्छौँ नि, आम जनताले यति चाहिँ बुझिसक्यो। हेर्नुहोस्, किर्तिपुरमा गएर डाँडामा गएर चाहिँ ल्यापटप चलाउन सिकेको छैन, त्यो चाहिँ गगनलाई भनिदिनु अघि। तर कहाँबाट के भएको छ त्यो चाहिँ बुझेको छ। अब 9.5 लाख जुन कार्यकर्ता छ तिनीहरूले के बुझिसक्यो भनेदेखि यो अर्को गफाडी निक्लियो नेता, यसको कुरा पत्याउनु हुँदैन भन्ने कुरा त अब बुझ्यो नि त। अब कङ्ग्रेसमा जुन उकुस मुकुस थियो, जुन आस्थाको आधारले कङ्ग्रेस जन्मिएको थियो, जुन आस्थाको लागि 9.5 लाखलाई चाहिँ यी 4-5 जनाले चाहिँ गुमराह गरेर राखेको थियो, जसरी कार्यकर्ताले जनतालाई विवश गर्छ त्यस्तै यी नेताले पनि आफ्नो कार्यकर्तालाई विवश गरेको छ। किनभने त्यो लिङ्क टुट्यो भने उनीहरूले पनि खान पाउँदैन, त्यस्तो मजबुरीमा राखेको छ। अब के गर्नु पर्यो?
होइन, गगनको भाषण किन यति धेरै विवादित बन्यो?
सुन्नुहोस् न, म आउँदैछु नि, मलाई त बडा राम्रो लागेको छ।
किर्तिपुरको
कम्तीमा गगन चाहिँ अहिले शेरबहादुर ग्रुपमा गए, त्यो त मान्नुहुन्छ तपाईँ अघि,
शेरबहादुर ग्रुपबाट सभापतिको उम्मेदवार भनिरहेछ।
ठिक छ, बहुत राम्रो।
आखिरमा त शेखर र गगनको पो लडाइँ पर्ने भयो सभापति 15औँ महाधिवेशनमा।
हेत्तेरिका, शेखरको लडाइँ र गगनको लडाइँ होइन, यो एउटा चाहिँ डेमोक्रेटको र अटोक्रेटको चाहिँ लडाइँ हो, शेरबहादुर र बीपीको सिद्धान्तको लडाइँ हो यो। अब चाहिँ यो त 9.5 लाखले आफूलाई शुद्धिकरण गर्ने मौका पाए। योभन्दा राम्रो गगन यता जान्
शेखर कहिले पनि सभापति हुन नसक्ने भयो कि अब यो तालले त शेखर कोइराला।
को यिनीहरू होइन, यिनीहरू चुक हुन्छ।
तपाईँ शेखरको
म शेखर भन्ने होइन, मैले भनिहालेँ नि, म कङ्ग्रेसको भोटर हुँ। मैले जिन्दगीमा कङ्ग्रेसको मेम्बरसिप लिएको छैन अघि, म भोटर हुँ। किन म भोटर हुँ भनेदेखि अहिलेसम्म मेरो ठाउँमा कङ्ग्रेसै उठेको हुनाले, उदय शमशेर उठेको हुनाले मैले उदय शमशेरलाई दिएँ। अगर उदय शमशेर नउठेको भए, तोसिबा भएको भए तोसिबालाई नै दिन्थेँ म। म कम्युनिस्टलाई चाहिँ दिने थिइनँ। हेर्नुहोस् अघि मैले त तोसिबाको लागि भोट मागिदिएको छु। तपाईँहरूकै च्यानलले गरिदिँदाखेरि मेरो त्यो क्षेत्रमा 5-10 जना अलिकता बौद्धिक स्तरका मान्छेहरूले मसँग सम्पर्कमा आएर चाहिँ दाइले चाहिँ भाषण गरिदिनु पर्यो भनेर। तब त्यस बेला त तपाईँ र म त सँगै थियौँ नि त, एउटा युवा सवाल भनेर चाहिँ हामी युवाहरूलाई चाहिँ चेन्ज ल्याऊ, नयाँ मान्छेलाई भोट देऊ भनेर त हाम्रो त्यही नै थियो नि। अनि मैले तिनीहरूलाई के भने मेरो कार्यक्रम हेर्नु भन्नु, हाम्रो युवा सवाल जुन कार्यक्रम छ त्यसले भयो भनेदेखि मेरो समर्थन चाहिँ के अरे तोसिबालाई छ भनेर मैले भने। मकामा त तोसिबा थिएन, मैले त हाल्ने कुरा भएन। अहिले डाक्टर दीक्षित तोसिबालाई हालेको मैले गल्ती गरेँ भन्दै हुनुहुन्छ कि हुनुहुन्न? रवि लामिछानेलाई मैले चितवनमा मेरा मान्छेहरूलाई, उहाँ त चितवनमै उहाँको इस्टाब्लिसमेन्ट रहेछ होइन, त्यहाँका मान्छेहरूलाई मैले भोट हाल्नु भनेर भने म पस्ताएको छु भनेर। अहिले दीक्षित त भन्दै हुनुहुन्छ नि, डाक्टर दीक्षित, त्यो त सुनिराख्नु भएको तपाईँ लिनु न, तर त्यो उहाँ भनिराख्नु भएको छ नि।
सुने होइन मैले, म उहाँको लिन्न, उहाँको कुनै ठेगान हुँदैन, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, उहाँको कुरा नगरौँ भयो।
होइन होइन, सुन्नुहोस् न, मैले त्यो चिज भन्न खोजेको होइन। मैले के भन्न खोजेको भनेदेखि अबको चेन्जमा एक दिन यस्तो आउँछ अघि गगन यहाँ जाँदाखेरि 9.5 लाखलाई सोच्ने अवसर पायो क्या। के सोच्ने अवसर पायो भनेदेखि त जसलाई चाहिँ डेमोक्रेसीमा विश्वास थियो है, जस्तो मलाई डेमोक्रेसीमा विश्वास भएको हुनाले कङ्ग्रेसलाई भोट हाल्थेँ म। जुन दिन डेमोक्रेसी कङ्ग्रेसमा हुँदैन म हाल्दिनँ नि। भोलि के थाहा गगनको पालोमा, 84को पालोमा ऊ सभापति भइदिए, उनीहरूले शेरबहादुरको जस्तै गर्यो भनेदेखि मकामा स्वतन्त्र कुनै उम्मेदवार आयो भने म त हाल्दिनँ नि। बीपी कङ्ग्रेस त त्यहीँबाट छुटेर गयो कि गएन भन्नुहोस् त। सुशील मानको बाउ त कट्टर बीपीवादी हो नि त, योगेन्द्र मान काका। म त काका भन्छु किनभने मेरो काकाको मित हो। उहाँलाई त के भन्थ्यो थाहा छ, जेलमा बस्दाखेरि सबैलाई पढाउने उहाँ नै हो। उहाँलाई वकिङ इन्साइक्लोपिडिया भन्थ्यो। इन्साइक्लोपिडिया भन्ने थाहा छ?
विश्व शब्दकोश, विश्व शब्दकोश।
हरेक चिज शब्दकोश हो कि होइन? त्यस्तो ज्ञान भएको मान्छे उहाँलाई त्यो भन्थ्यो। त्यस्तोको छोरोले त्यहाँ छोड्नु पर्यो। किन छोड्नु पर्यो भनेदेखि शेरबहादुर जस्तो मान्छेमा गएपछि अब गगन र शेखरलाई के भयो, शेखरलाई बडा आनन्द भएको छ मलाई सोध्नुहुन्छ भने। शेरबहादुरको सोच भएका एकतिर जान्छन्, यी ब्ल्याकमेलिङ गर्ने, अझ पनि गाउँघरमा बसेर राजनीति गर्ने, यी 9.5 लाख त बाहिर छन् नि त, काठमाडौँमा छैन नि त। तिनीहरूले त्यहीँकै जनतालाई कन्ट्रोल गरेर बसेको छ। त्यही जनतालाई कन्ट्रोल गरेको आधारले केन्द्रीय कमिटीका मान्छेलाई कन्ट्रोल गरेको छ। केन्द्रीय कमिटीले गरेर चाहिँ शेरबहादुरबाट चाहिँ काम निकालेको छ। त्यही ट्रिकल डाउन भएर तल आउँछ। अहिले अबको चुनाव तपाईँ हेर्दै जानुहोस्, 1.5 वर्षभन्दा पहिले जुन उनीहरूले गर्नुपर्ने डेट हो, त्यो डेटको 1.5 वर्षभन्दा पहिले चुनाव हुँदैन। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। त्यस कारणले मैले के देखेको छु, म त खुसी भएको छु। अब शेखरले गति छाडेनन् भने उनले कसलाई उठाउँछन्, आफू उठ्छन्, त्यो आफ्नो ठाउँमा छ। तर 9.5 लाखमा डेमोक्रेसीमा विश्वास गर्ने यो हुकुमी शासन भनेको मतलब अब त गगन भनेको त उसको के अरे हाम्रो आर्जुजीको गुट भयो नि त। भनेपछि त के हुने भयो भनेदेखि उनीहरूले भाषण जस्तो ल्यापटप गर्यो, हाम्रो आर्जुजीले के भाषण गर्नुभयो, प्लेनमा चढेर आउनेलाई मात्रै भोट हाल्नुहोस्। अब त उहाँहरूका जतिलाई पनि जो जो क्यान्डिडेट हुन्छ तिनीहरू त हेलिकप्टर चढेर मात्रै जाने भए, नभए जनताले भोटै नदिने भए, फ्री भिसा भनेको छ, ती जमाना गए। अब हेर्नुहोस्, अब यो जुन अहिले भोटर्स जुन बाँकी छन् यहाँ अहिले होइन, जसले जसले भोट हालेका छन्, तिनीहरूको मजबुरीबाट यो 9.5 लाखले निकाल्नुपर्छ भन्ने मान्छे म हुँ।
अब यो समीक्षा गरिरहँदा आजै प्रधानमन्त्री केपी शर्मा ओली 87 सदस्यीय जम्बो टोलीको नेतृत्व गरेर चीन प्रस्थान गरेका छन्। बहुप्रतीक्षित भ्रमण भनौँ, दक्षिण हुनुपर्ने उत्तर भ्रमण भएको छ। हाम्रो परम्परा उनले ब्रेकडाउन गरेका छन्। उनको भ्रमण अत्यन्तै विवादित पनि बन्यो। बीआरआईका विषयमा काङ्ग्रेस र एमाले बीच मतभेद भए, सरकार ढल्ने स्तरसम्मै पुग्यो भनेर सञ्चार माध्यममा आए पनि अन्ततगत बीआरआईको फ्रेमवर्कमा सहमति भयो भनियो। सहमति अनुदानमा भयो, ऋणमा भयो, ठ्याक्कै केही पनि बाहिर आएको छैन। केपी शर्मा ओली चीन प्रस्थान गरे, बीआरआई के होला, ऋणमा आउला कि अनुदानमा आउला कि, यो बीआरआईमा सहमति एमाले र काङ्ग्रेस बीच जुटाउने पनि छलफल गगनले गरे भन्ने समाचारहरू आइरहेछ। फेरि गगनको चर्चा भइहाल्छ। चौतर्फी राजनीतिको चर्चा र केन्द्रबिन्दुमा गगनै छन्। राम्रो कुराले होस्, नराम्रो कुराले होस्, गाली पाएर होस्, ताली पाएर होस्, यो प्रधानमन्त्रीको 87 सदस्यीय जम्बो टोलीको चीन भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ?
हेर्नुहोस्, मलाई एउटा आश्चर्य के लाग्छ भने अहिले अब करिब 17 महिना बाँकी छ क्यारे उहाँको प्राइम मिनिस्टर हुनुपर्ने, उहाँहरूको शेरबहादुरजीको सहमतिको अनुसारले, आर्जुजीको सहमति अनुसार हो कि होइन?
उहाँहरूको सहमति अनुसार
त्यही त अघि सीले के सोच्छ होला, 17 महिनापछि त मैले फेरि शेरबहादुरसँग कुरा गर्नुपर्ने, यसलाई विश्वास गरौँ कि नगरौँ, अर्को चुनावमा यो आउँछ कि आउँदैन, विश्वास गरौँ कि नगरौँ। यो 33 वर्षमा त त्यही देखायो कि देखाएन? 33 वर्षमा न चाइनाले एउटा दह्रो साथी भेट्न सक्यो, न इन्डियाले एउटा दह्रो साथी भेट्न सक्यो, न अमेरिकाले एउटा दह्रो साथी भेट्न सक्यो। यो त उनीहरूको मनमा त खट्किराखेको छ नि। सी भएको कति वर्ष भयो ल भन्नुहोस् त? 10 वर्षभन्दा 15 वर्षभन्दा कम भएको छैन। पुटिन भएको 20-22 वर्ष, 25 वर्ष भइसक्यो।
25 वर्ष भयो पुटिन।
के अरे मोदी भएको 11 वर्ष भइसक्यो। अझै उसको 4 वर्ष कतैले जाँदैन, राम्रोसँग काम गरिराखेको छ, अर्को 5 वर्ष आउँछ।
त्यो त डिक्टेटर हो नि, अटोक्रेट हो नि, यिनीहरू त्यो त लोकतन्त्रमा त फेरबदल भइरहन्छ त।
सुन्नुहोस् न, तपाईँ घर चेन्ज गर्दै जानुभयो, अर्को चिजमा नभनौँ होइन, श्रीमती चेन्ज गरेको कुरा नगरौँ, घर मात्रै चेन्ज गर्दै जानुभयो 2-3 महिनामा भने तपाईँलाई थाहा हुँदैन यसको लाइटिङ सिस्टम कहाँ छ, केही बिग्रियो भने पनि तपाईँले चाहिँ एउटा प्लम्बरलाई के अरे इलेक्ट्रिसियनलाई बोलाउनुहुन्छ, प्लम्बरलाई बोलाउनुहुन्छ, बोलाउनुहुन्छ कि बोलाउनु न। तर तपाईँ जन्मेको घरमा तपाईँ त्यहीँ हुर्किनुभयो, त्यहीँ बढ्नुभयो, त्यहीँ बसिराख्नु भएको छ भने लाइट भएन भने पनि यति कदममा ढोका छ, त्यहाँबाट राइट टरेपछि यति कदम गयो भने फेरि अर्को ढोका छ। त्यो तपाईँलाई कण्ठ छ नि, तपाईँको दिमागमा जसरी कम्प्युटरले चलाएको हुन्छ त्यो घर त्यस्तो हुन्छ। हेर्नुहोस्, अहिले शेरबहादुरजी पछि आएपछि शेरबहादुरजीले के गर्छ, सीले त्यो क्यालकुलेट गर्न सक्छ, अनि उसले जे दिनुपर्ने हो यो 17 महिनालाई मात्रै दिने हो, त्यो त मान्नुहुन्छ तपाईँ। 10 वर्षको प्रोग्राम दियो भनेदेखि 10 वर्षमा कतिजनासँग कुरा गर्नुपर्ने भयो। शेरबहादुरजीले मलाई त भनेको थिएन, ओलीजीलाई भनेको थियो, अब मिस्टर प्रेसिडेन्ट अब यो चाहिँ गरौँ भनेर भन्यो भने सीले के भन्ने, जा भनेर भन्नु बाहेक अर्को के छ? क्यान्सल गरिदियो भने के छ? पहिलो कुरा यो। त्यसमाथि पनि जनताको यिनीहरूमाथि विश्वास छैन, यिनीहरूले जबरजस्ती आफ्नो कार्यकर्ताको बलले चुनाव लडिराखेका छन्, चुनाव जितिराखेका छन् भन्ने कुरा त अस्तिको धेरै टाढा नजानुहोस्, दरबार मार्गको जुन उहाँहरूले चाहिँ जागरण अभियान गर्नुभयो त्यो त सीले पनि हेर्छ नि, सीले नहेरे पनि यहाँको एम्बेसीले त त्यसको रिपोर्ट पठाउँछ नि त, तपाईँको भिडियो बोल्छ नि त, कसैले बोल्नै पर्दैन भने त्यो चिज वासिङटनमा पनि स्क्रुटनाइज हुन्छ नि, त्यो दिल्लीमा पनि स्क्रुटनाइज हुन्छ नि, यहाँ आएर हेर्नु पर्दैन भने तपाईँ एडिटेड न्युज त दिनु न नि, कन्ट्रोल के अरे छापामा जुन आउँछ त्यो चाहिँ दिनुभएको छैन नि, तपाईँ त लाइभ प्रसारण गरिदिनुहुन्छ, लाइभको चाहिँ एसेसमेन्ट गरेको छ को कति हो, त्यो एउटा कुरा। त्यो सबैभन्दा त्योभन्दा तेस्रो कुरा के छ भनेदेखि अहिले सरकारी आँकडाले 26.5 खरब रुपियाँ हामीलाई ऋण छ, म 30 खरबभन्दा कम छैन भन्दैछु। हेर्नुहोस् अघि अब हामीले हेर्ने के भनेदेखि 33 वर्षमा 30 खरब ऋण बोक्दाखेरि, यत्रो गिट्टी बालुवा सरकारले बेच्दाखेरि पनि, यत्रो ट्याक्स उठाउँदाखेरि पनि होइन, यो 30 वर्षमा 10 अरबको दरले, 10 खरबको दरले राजस्व मान्नुहोस्, पहिले कम थियो अहिले बढ्दै गए पनि 10को एभरेज लाग्नु भयो भनेर भनेदेखि 10 खरब 33 वर्षमा त 330 खरब त राजस्व उठेको छ नि, 330 खरब उठेको छ। 30 खरब रुपियाँ हामीलाई ऋण लागेको छ, 360 खरब भयो कि भएन? यहाँ भन्सार त्यति नै चोरेको छ, राजस्व जति उठ्यो त्यसको त आधीभन्दा बेसी त चोरेकै छ नि त। भनेपछि करिब करिब यहाँ तपाईँको 700-800 खरबको चाहिँ के अरे चलखेल भएको छ। त्यति हुँदाखेरि देश नबन्ने। अब अहिले गएर म 320 मिलियन युएन भनेको हो कि डलर त पक्कै भनेको होइन होला। युएनको चाहिँ कति छ एक्सचेन्ज रेट? 17-18 होला है। 17-18 भनेपछि तपाईँको कति छ हेर्दै खोज्नुहोस् त तपाईँ, म भन्दै जान्छु। 320 मिलियन भनेको तपाईँको 32 करोड हो। अगर 20 रुपियाँ छ भनेर भनेदेखि त्यो त 60 अरबको कुरा आयो नि त। 60 अरब रुपियाँ त अहिले त तपाईँको त 3 खरब त जनताको पैसा खाएको छ लघुवित्त र सहकारीमा। हेर्नुहोस्, मैले रविलाई किन धन्यवाद दिन्छु, स्वतन्त्र पार्टीलाई किन धन्यवाद दिन्छु भने 2 करोडको कुराबाट उठेको हो रविको कुरा। 2 करोड यसले हिनामिना गर्यो, त्यो जम्मा गरेको पैसा हो। त्यसैमा मैले जानेको छैन कसले गर्यो भने एकजना लेडी त्यसको जेल परिराखेकी छिन् अझै पनि, हो कि होइन? भनेपछि त 3 खरब रहेछ नि, खुल्यो नि। आज दुर्गाले चाहिँ 32 अरबको कुरा निकालिदिँदाखेरि अब त यहाँ त यो 700-800 खरबमा त 10% मात्रै पनि, 20% मात्रै पनि बाहिर गएको रहेछ, नेपालबाट बाहिर गएको रहेछ भने त 15 खरब रुपियाँ बाहिर गएको हुनु पर्यो नि, पऱ्यो कि परेन?
पर्यो
त्यति त खाएका छन्। कुनै पनि ठेक्कामा तपाईँको कमिसन 10% भन्दा बेसी कम त खाँदैन नि त, हो कि होइन? यहाँ जति पनि ऋण आउँछ, चाहे अनुदान आउँछ, यो त ऋण र राजस्वको कुरा मात्रै गरेको। अनुदान हेर्नुहोस्, राजा महेन्द्रको पालादेखि आएको छ, बिपीको पालादेखि आएको छ। कोदारी राजमार्ग अनुदान हो, पूर्व पश्चिम राजमार्ग अनुदान हो, सिगरेट फ्याक्ट्री अनुदान हो, के अरे सुगर मिल अनुदान।
होइन, मागेर अनुदानमा ल्याएर ऋण ल्याएर देश विकास हुन्छ भने क्या? आफ्नो राष्ट्रिय पुँजीले विकास गरे पो मान्ने त।
कुरा सुन्नुहोस्,
कहिले अमेरिकासँग एमसिसी मागेको छ, चिनसँग बिआरआई मागेको छ, भारतसँग फलानो मागेको छ, जापानसँग ढिस्कानो मागेको छ। हामी नेपाली कोही छैनौँ, कोही अमेरिकाका एमसिसीवादी छौँ, कोही बिआरआईवादी छौँ, नेपाली खोइ
मलाई एकछिन बोल्न दिनुहोस्। तपाईँ ठ्याक्कै आउने, तपाईँलाई क्वेसन आउँथ्यो। अब पहिले कति चाहिँ को चाहिँ हिसाब किताब तलमाथि भएको छ त्यो चाहिँ बुझ्नुहोस् न। अघि अहिले तपाईँलाई करिब करिब मैले अब गिट्टी बालुवामा कति अपचलन भएको छ त्यो हेर्नुहोस्। यो सरकारी जग्गा ऐलानी जग्गा कतिमा तलमाथि भएको छ त्यो हिसाब गर्नुहोस्। तपाईँको कल्पनाभन्दा बाहिर गइसक्यो। 1000 खरबको आसपासमा चाहिँ देशमा चाहिँ अपचलन भएको रहेछ या खर्च भएको रहेछ, त्यसको नतिजा केही आएन भने त यो 60 अरबले 1 खरबले के हुनेवाला छ? यो पनि यिनीहरूलाई नै खाना दिएको हो। यो 17 महिना तिम्रो पालो छ, यो खाऊ भनेको। त्यसको मतलब अब कसरी हुन्छ त?
होइन। तपाईँले भने केही पनि मिल्दैन भन्छन् क्या दर्शक पाठकले। तपाईँले चिन ओलीको भ्रमण चिन हुँदै हुन्न, ओली सरकार ढल्छ, चिन जानै सक्दैनन् भन्ने मान्छे तपाईँ चिन भ्रमण गएर देखाइदिए आज।
सुन्नुहोस् न,
अनि पाठकले दर्शकले यही बुढा किन बोल्छन्, केही भनेकै मिल्दैन भनेर तल लेखिदिन्छन्, अनि उत्तर के दिनुहुन्छ उनीहरूलाई?
सही कुरा हो। चीन गएर 3 करोड नेपालीले केही पायो भने त्यसलाई हामीले चाहिँ राष्ट्रिय हितमा भएको के अरे भिजिट भन्नु पर्यो।
87 जना गएका छन् हेर्नुहोस् त, त्यत्रो
87 जना साथी हो त्यो।
फेरि एकदम विवादास्पद व्यापारी छन् त्यहाँ।
हत्तेरीको विवादास्पद नेतै छन् त व्यापारीको के कुरा गर्नुहुन्छ? यहाँ चाहिँ विवाद नभएको यो व्यवस्थै छैन भने।
अनि बीआरआईमा सहमति भयो अरे एमाले र काङ्ग्रेसको, अनुदानमा भयो कि ऋणमा भयो, यो फ्रेमवर्क चाहिँ भयो बन्यो अरे, त्यो केमा बन्यो थाहै छैन, जनताले थाहा पाउनु पर्दैन।
तेरिका म के भन्न खोज्दैछु, तपाईँले अघि के भन्नुभयो भनेदेखि हुँदैन भनेर भन्नुभयो। तपाईँ मसँग चाहिँ, म तपाईँसँग चाहिँ छोरी माग्न जाएँ, तपाईँको छोरी मेरो छोरालाई माग्न जाने भयो, तपाईँ र मेरो सम्बन्ध चाहिँ सम्धिको हुने भयो, धन प्रगाढ हुने भयो नि त, हुने भयो कि भएन? तर तपाईँकोमा म गएँ, तपाईँले मिठो मिठो खुवाउनु भयो, मेरो छोरी त पढ्छु भनेको छ, अब पछि त अमेरिका जान्छ भनेपछि त तपाईँ कुन कुन तपाईँको बडी ल्याङ्ग्वेजले देखाउँछ नि त, त्यो मिठो खाएको त तपाईँलाई त्यहीँ ओकलुम ओकलुम लाग्छ नि त। देशको के भयो? देशले स्थायित्व पायो कि पाएन? चाइना जाँदाखेरि, इन्डिया जाँदाखेरि पायो कि पाएन भनेको यो एउटा के हो भनेदेखि तैँले खाइस् भनेर खाएँ भनेर भन्यो, किन खाइस् त्यो थाहा छैन। यो त हामी 3 करोडको लागि त बेललाई के अरे कागलाई बेल पाक्यो हर्ष न विस्मय जस्तो कुरा हो, हो कि होइन? त्यो बेल अर्कैले फुटाउँछ र त्यसको सर्बत खान्छ, कागले त खान पाएन नि। हामी 3 करोड नेपालीले त कुनै पनि यसबाट फाइदा छैन। यो अर्को 60 खरब 60 अरब रुपियाँ या कुनै पनि प्रोग्राम आउँदाखेरि त्यो प्रोग्राम यिनीहरूलाई ल बाचुन्जेलसम्म खा भनेर दिएको बाहेक त्यो त हामीले देखिसक्यौँ नि त। ऋण मात्रै 30 खरब छ, अनुदान अर्को 30 खरब होला। के चाहिँ नाप्यो त? ती अनुदानमा आएको सडक अहिले पूर्व पश्चिम सडकमा गाडी हिँड्छ। दुर्गा प्रसाईको एउटा इन्टरभ्यूमा सुनेको थिएँ, त्यो त्यहाँ गाडी हिँड्यो भने मृगौला र लिभर नै सबै खस्छ भनेर त्यसरी हल्लाउँछ भनेर छ। अहिले प्राइम मिनिस्टर आफै भन्दै हुनुहुन्छ चाइनिजले लिएको ठेक्का ठेक्का अहिले चाहिँ बुटोलदेखि कहाँको के अरे नारायणघाट बुटोल सडक, तपाईँ त त्यही बाटो हिँड्नुहुन्छ नि, तपाईँका मृगौलाहरू हल्लिन्छन् कि हल्लिँदैनन् तपाईँ नै जान्नुहोस् अघि।
हो।
तर लाज मर्दो होइन त्यहाँको त्यति मात्रै।
अब आर्जुले गएर सबै सेटिङ मिलाइसकेका छिन्, चिनमा गएर परराष्ट्र मन्त्री पनि गइन्, परराष्ट्र मन्त्रीले बीआरआई ऋणमा लिने हो भने म चिनै जान्न भनिरहेको थिइन्, गइन् त, अनि सहमति त भएछ त।
सुन्नुहोस् न, सेटिङ कसको लागि मिलाएको? यो कसको लागि मिलायो?
गगनले मिलायो नि सेटिङ,
शेरबहादुरको लागि मिलायो, ताकि ओलीजीले टाइममा चाहिँ छोडिदिनुहोस् भनेर। हाम्रो लागि मिलाएको हो सेटिङ। त्यो कुर्सी त हाम्रो लागिको लागि चाहिँ बनेको कुर्सी हो नि त, त्यो मन्त्रीको कुर्सी, प्रधानमन्त्रीको कुर्सी, सांसदको कुर्सी। नभए भोट माग्न किन जान्थे? तिमीहरूको लागि हामीलाई भोट देऊ, म गएपछि यस्तो गर्छु, तिमीहरूको समस्या म सुल्झाउँछु, देशको समस्या म सुल्झाउँछु भनेर भोट मागेको हो कि होइन? त्यसैको लागि हामीले पठाएको हो कि होइन? अब सेटिङ गरेर शेरबहादुरजीलाई चाहिँ प्राइम मिनिस्टर जताउनको लागि जसरी पनि, जसरी अमेरिकामा चाहिँ मोदीसँग भेट गराइन् हाम्रो आर्जुजीले, त्यस्तै यो गराइदिएको हो कि होइन? यो मोदीसँगको भेट र सीसँगको भेटमा केही फरक छैन। हेर्नुहोस्, मोदीलाई चारपल्ट नेपाल आउनुहोस् नेपाल आउनुहोस् भन्दाखेरि ऊ त्यसमा बोल्दै बोल्दैन। ओलीजीले पनि चारपल्ट चाहिँ सीसँग बोले पनि उसको कुरा उसले बोल्दै बोल्दैन। तपाईँलाई कतिपल्ट मैले भनिसकेँ कि अबको दुनियाँमा चाइनाले नै, तपाईँलाई योभन्दा पहिलेकोमा पनि भनेको थिएँ मैले कि चाइनाले नै कुनै यस्तो एग्रिमेन्ट गर्दैन, कुनै यस्तो चिज दिँदैन जसबाट चाहिँ इन्डिया र चाइनासँग कन्ट्रोभर्सी हो। अब त इन्डिया र चाइनाको कन्ट्रोभर्सी मात्रै होइन नि, अब त त्यसमा पुटिन पनि छ, रसिया पनि छ, जो चाहिँ दुइटैको समर्थक हो। त्यसमा अब ट्रम्प पनि आयो। अब वर्ल्डको राजनीति नै यी चारवटा देशमा जब सीमित भइसकेपछि यो चारटै देश फुट्यो भनेदेखि त वर्ल्डकै राजनीति अस्थिर भयो नि त, फेरि लडाइँको सुरुवात हुने भयो भन्ने कुरा चाहिँ यो मैले तपाईँलाई पनि भन्ने। त्यसमाथि पनि हामी श्रीलङ्का होइन, हामी बङ्गलादेश होइन, हामी मालदिप्स होइन, हामी पाकिस्तान होइन, हामी त के हो भन्नुहुन्छ भने यता हात फैलायो भने चाइना पुग्छ, हात पुग्छ, यता हात फैलायो भने इन्डिया पुग्छ। ती दुईटालाई समातेर हामी एक ठाउँमा ल्याउने ठाउँ पो त हामीलाई। तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ किन रेलवेको कुरा भएन? तपाईँको त इन्टरभ्यूमा अहिले म भनिदिँदैछु, रेलवे कसलाई चाहिएको छ? यहाँ काठमाडौँ रेल आयो, सुन्नुहोस् न है, काठमाडौँ रेल आयो, चाइनिज सामान आयो, हाम्रो के पठाउने?
चिनलाई चाहिएको छ।
मिडल इस्ट भए त मान्छे पठाउँछन्, चाइनामा त मान्छे लिँदैन है। त्यो रेल कसको लागि हो?
चाइनाले आफ्नो व्यापार गर्न कोसँग? इन्डियासँग। इन्डियाले किन रेल चाहिएको छ, कनेक्टिभिटी चाहिएको छ? चाइनासँग व्यापार गर्न। अनि त्यो रेलको पैसा चाहिँ हामी किन तिर्ने? मैले घर, मेरो पैसाले घर बनाएर विदेशी आएर चाहिँ सित्तैमा बसेर चाहिँ उसले चाहिँ भोग गर्ने हो भने मैले किन घर बनाउने? त्यसैको पैसाले बनाएर त्यसले छोडेर मलाई जानुपर्ने हो कि होइन? रेल कनेक्टिभिटी कसलाई चाहिएको छ? हामीलाई त इन्टरनल कनेक्टिभिटी भइगयो नि। बोर्डरमा त चाइनासँग त हाम्रो कनेक्सन छ नि। उसले त नाका खोलिदिएपछि त हाम्रो बाटो अहिले जुन रसुवा के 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 भन्छन् नि त, सफा बेसी के भन्छन् होइन, मलाई त नाम पनि आउँदैन। त्यो खोलिदिएदेखि त हाम्रो कनेक्टिभिटी सधैँ छ, इन्डियासँग त खुला बोर्डर सधैँ छ। हामी त दुई पाइला 7 गजा पार भयो भनेदेखि हामी त इन्डिया पुगिगयौँ नि। हामीलाई किन चाहिएको छ त्यो कनेक्टिभिटी? इन्डिया र चाइनालाई चाहिएको छ। यो त तिनजना देश, तिन देश, एउटा त्यो यिनीहरूले चाइना र इन्डियाले एग्रिमेन्ट गरे सुशील दाईको टाइममा नाका खोल्ने भनेर, त्यो अब यहाँ खुल्ने भएपछि त्यो नाका बन्द भयो। त्यसमा हामीले हाम्रो पनि त्यसमा सिग्नेचर हुनुपर्छ, किनभने हाम्रो पनि त्यहाँ ऊ जोडिएको छ, सिमाना जोडिएको छ भनेको हो कि होइन? अब हाम्रो त बाटोबाट तपाईँ चाहिँ बिचबाट तपाईँ लानुहुन्छ भने त्यसको हर्जाना तपाईँले हामीलाई कम्पेन्सेट गर्नु पऱ्यो कि परेन? तपाईँको जग्गा पछाडि छ, मेरो जग्गा सडकमा छ, तपाईँलाई बाटो नभइकन त घर बनाउनु नहोला नि त। मसँग तपाईँले जग्गा बाटो माग्नुभयो भने तपाईँ मलाई केही नदिइकन सित्तैमा त्यो बाटो पनि दे, त्यो बाटोमा पिच पनि गरिदे भन्न मिल्छ? मेरै पैसाले दिने, मेरो जग्गा तपाईँलाई बाटोमा दिने, कि त तपाईँले 2 आना जग्गा लिनुभयो भने पछाडि 6 आना माग्छु म, या 6 आना दिनुहुन्छ तपाईँले, या त्यसको 3 डबल पैसा दिनुहुन्छ। मैले किनेको छु त्यसरी। त्यसरी किन्छन् नि मान्छेले, सन्धि सर्पण मिलाउनु।
भनेपछि ओलीको चीन भ्रमणको नेपाली जनतालाई कुनै
त्यो मात्रै होइन, जुन चिजको यिनीहरू कुरा गरिराखेको छ, चाइनालाई यहाँ हामीले चाहिँ एयरपोर्ट ठेक्का दिने, एयरपोर्ट लिजमा दिने, यहाँ मान्छे के भन्छ भनेदेखि के अरे श्रीलङ्काको जस्तो त्यो बोर्ड के अरे ऊ हुन्छ भनेको कुरा हो, के अरे लिजमा लिन्छ र डेथ ट्र्यापको कुरा गर्छन् एमालेका मान्छेहरू। त्यो त सुन्नु भएको छ, झलनाथले नै भनिदिइसकेन। उनीहरूले किन नबुझेको? आज हामीले पोखरा एयरपोर्ट चाहिँ किन दिनलाई सोच्दैछ भनेर भने 10 अरबको चिज 30 अरब लगाइदिएपछि 20 अरब उसले त फोकटमा हामीलाई ऋण बकाइदिएको छ। अनि त्यो हो डेथ ट्र्याप क्या। अब जति पनि ऋण आउँछ त्यो ऋण त हामीहरूले कमसे कममा जरुरतभन्दा बेसी त लिनै हुँदैन, पहिलो कुरा त्यो। अर्को कुरा, अहिले हामीसँग 24 खरब रुपियाँको चाहिँ सञ्चित छ, डलरमा छ। हरेक महिना 1.5 खरब रुपियाँको हाराहारीमा आउँछ। अस्तिको महिनामा 1 खरब 44 अरबको रेमिटेन्स आयो। विदेशी लोन भनेको त्यही डलर त हो नि, हो कि होइन? हामीसँगै छ नि। त्यो लुट्न नसकेको हुनाले लोन लिन खोज्यो, किनभने त्यसमा चाहिँ 3 दोबर 4 दोबर गर्न पाए। यो त हाम्रो सम्पत्ति हो नि त। जनतालाई चित्त बुझाएर त्यो पैसा चलाएर किन ऊ गर्दैन? जुन देशमा के अरे राजस्वको डेढा बजेट बराबर चाहिँ रेमिटेन्स आउँछ, वर्षको बेसी आउँछ, त्यसलाई पैसा चाहिन्छ।
भनेपछि यो भ्रमणको कुनै अर्थ छैन नेपाली जनता।
छैन। त्यो मात्रै होइन, जे पनि अब लोन लिनुहुन्छ उहाँले, हामीलाई त 30 खरब त पुऱ्याइदिनु भयो नि त। त्यसको हिसाब किताब हामीले माग्ने कि नमाग्ने? अहिले एकछिनलाई भन्नुहोस्, उहाँले 70 अरब रुपियाँ ल्याउनु भयो, 1 खरब ल्याउनु भयो, कुनै प्रोजेक्ट ल्याउनु भयो, त्यसमा हाम्रो के अरे इन्डिपेन्डेन्स होइन, हाम्रो सोभरेन्टीमा चाहिँ असर परेको छ कि छैन भन्ने कुरा त पर्सि हाउसमा ओलीजीले भन्नुपर्छ। चुपो लागेर बस्न पाउनुहुन्न नि उहाँले। यो सटक सुटुक गरेर अनि पछि चाहिँ खोल्ने एमसिसीको ताल त्यो गर्न पाउनुहुन्न नि।
ल प्रतीक्षा गरौँ त्यो। अब अन्तिममा छु, तपाईँसँग कुरा गरिरहँदा फेरि शेखरको चर्चा गर्नुपर्ने भयो। शेखर कोइरालाले कोशीमा शक्ति प्रदर्शन गर्न खोजेका रहेछन्, हिजो प्रयास गरेछन् सुरुवात, केन्द्रले चिठी लेखेर कार्यक्रम नगर्न भनेर रोकिदिइहाल्यो। भने शेखरले त ढिम्की नै नदिने भयो त काङ्ग्रेसले।
होइन, त्यहाँ हिजो चुनावको पनि ऊ थियो, चुनावमा त्यस्तो गर्न पनि अलिकता त्यो के अरे आचार संहितालाई पनि नदिएर त्यो आफ्नो ठाउँमा छ। तर जति सुन्नुहोस् न,
शेखर त पेल्लेको पेल्लै हुने भयो काङ्ग्रेसमा।
होइन होइन, पेलिएपछि त तेल निक्लिन्छ त, अनि त्यो तपाईँ भुटुनमा खान सक्नुहुन्छ। तोरी त तपाईँ भुटुन त बनाउन सक्नुहुन्न नि।
अब गगन पनि उता मिसिएपछि
त्यही त राम्रो भइराखेको छ त। अब गगनको जसरी रविको चाहिँ भित्री क्यारेक्टर देखियो यो 2 वर्षमा, गगनको खोलिँदैछ नि। गगन पनि डेमोक्रेट होइन रहेछ, गगन पनि आफ्नो स्वार्थ, आफ्नो गुट, आफ्नो लागि मात्रै गर्दो रहेछ, यो 9.5 लाखको लागि होइन रहेछ गगन। गगनसँग पनि सम्पर्क राख्नु पर्यो, ऊ सभापति भयो, ऊ प्राइम मिनिस्टर भयो भने जस्तो शेरबहादुरजी र आर्जुजीको कमान्ड छ। अहिले हेर्नुहोस् न, ट्रेजरर कसलाई राखेको छ कोषाध्यक्ष, थाहा छ तपाईँकै मित हो, हो कि होइन?
उमेश श्रेष्ठ
कस्तो कस्तो मान्छे राखेको छ होइन?
नाम मात्रै मित हो, चिनजान छैन हामी।
कस्तो कस्तो मान्छे राख्दो रहेछ। उनको विषयमा मैले भनिराख्नु पर्दैन होइन।
जोसँग पैसा छ त्यही हुने त हो नि।
ऊ त साइकलमा चढ्दाखेरिको म चिन्छु नि उमेशलाई त, होइन? तर अब मन्त्री भयो, अब हामीसँग बोल्न लाज लाग्छ। त्यस बेलामा दाजु दाजु भन्थ्यो, अब अहिले हामीलाई देख्यो भनेदेखि त उसलाई पुरानो जमाना कोट्याइदिन्छ कि भन्ने डर हुन्छ, हो कि होइन? त यो जुन जति उनीहरूलाई थिच्दैछ नि, त्यति 9.5 लाखमा विद्रोहको चाहिँ आगो झन् भड्किन्छ। मैले तपाईँलाई भने पेलुन न, पेलुन अघि तोरीलाई पेलेपछि अनि तेल छानेर ल्याउनुहुन्छ, अझ फिल्टरमा हाल्नुहोस्, अझ फिल्टर लगाओस् न के अरे शेरबहादुरले, त्यसपछि त प्योर कङ्ग्रेसिया निक्लिन्छ हेर्नुहोस्। अनि त्यो प्योर कङ्ग्रेसिया चाहिँ काम लाग्छ, यिनीहरू पिना भएर सुक्छन्। मलाई त बडा खुसी भएको छ गगन त्यहाँ जाँदाखेरि। मैले चाहिँ अब डेमोक्रेट्सहरूले चाहिँ एउटा चाहिँ पार्टी पाउँछ भन्ने मैले बुझेको छु।
अब म अन्तिममा छु। दुर्गा प्रसाईले जुन प्रमाण सार्वजनिक गरे, सञ्चार माध्यममा आयो कि दुर्गा प्रसाईले बयान फेरे, यो मेरो वाट्सएपमा आएको मेसेज हो, मैले गल्ती गरेँ भनेर बोले भन्ने कुरा आयो। तर दुर्गा प्रसाईलाई अस्पताल गएर भेटेका मान्छेहरूले हामीसँगको अन्तर्वार्तामा दुर्गाले मैले यो काहीँ पनि फिर्ता ल्याएको छैन, मेरो यो कपाल कल्पित कुरा हुन् भनेर भने, एक थोपा रगत हुँदासम्म लड्छु भनेर मेसेज पठाएको छन् भन्ने आएको छ। के हो दुर्गा प्रसाईको कुरो खासमा? बयान फेरे भन्ने पनि आउँछ, होइन भन्ने पनि आउँछ।
सुन्नुहोस् न, अघि नै मैले तपाईँलाई के भने भनेदेखि दुर्गालाई रविलाई धन्यवाद के दिनुपर्छ भनेदेखि यिनीहरूले 3 करोड नेपाली जो चाहिँ अहिले एक प्रकारको हामी जुन भोटरहरू चाहिँ आफ्नो व्यवहारको लागि एक एकवटा नेता समात्नु परेछ र भोट हाल्नु परेछ, हाम्रो यो मजबुरी हो अघि, त्यसमा आँखा खोलिदिएको छ। जस्तो 2 करोडबाट यो 2-3 अरबमा 3 खरबमा पुग्यो के अरे सहकारीमा हिनामिना भएको, त्यस्तै यो 32 अरब जोसुकैको होस् अघि, यो केही नभए पनि 32 खरबभन्दा बेसी चाहिँ यी नेता र कर्मचारी र यी के अरे व्यापारीहरूले लुटेका छन् भन्ने कुरा त स्पष्ट भयो नि। यहाँ भन्सार मात्रै यो 33 वर्षमा 10 खरबको हिसाबले 330 खरब लुटिएको छ, हेर्नुहोस्, कम पाएको छ। अघि यो त 32 अरब हो, त्यो यो त 330 खरब हुन्छ हिसाब गर्ने हो भने, हो कि होइन? यो त बेपत्तासँग पैसा छ, यो त इन्टरनेसनल क्राइम हो। यो हामीहरूले, मैले भनिदिँदाखेरि मान्छेहरूलाई अप्ठ्यारो पर्छ, हामीहरूले त गएर चाहिँ ज्ञापन दिनुपर्ने, गएर चाहिँ जुलुस लिएर गएर चाहिँ अमेरिकन एम्बेसेडरलाई भेट्नुपर्ने, इन्डियन एम्बेसेडरलाई भेट्नुपर्ने, चाइनिज एम्बेसेडरलाई भेटेर तिमीहरूबाट आएको पैसा, तिमीहरूको देशमा गएको पैसा, हाम्रा नेताहरूको छोराहरूको सन्तानको त्यहाँ कस्तो किसिमको चाहिँ आर्थिक स्थिति छ, त्यो अननेचुरल छ कि छैन, यो सबै हाम्रै पैसा हो। दुर्गाले त यो चिज भनेको छ नि त, यो चाहिँ निकालिदेऊ, हामीलाई चाहिँ बचाइदेऊ, हामीलाई लोन नदेऊ।
अब अन्तिममा रवि लामिछाने लखेट्या लखेटे थिए सहकारीले, आज चाहिँ सर्वोच्च अदालतमा रविको राहदानी दुरुपयोग विरुद्धको मुद्दा चाहिँ पेशी चढ्या छ। अब यही बेला त्यो फेरि अर्को घेराबन्दी पनि भएको हो
हेर्नुहोस् न, यो कस्तो हो भन्नुहुन्छ भने ऊ त आफूलाई स्याल के अरे बाघ भन्थे नि त अघि।
बाघ, हेर्नुहोस् त घेराबन्दीमा।
सुन्नुहोस् न, स्यालले जब बाघको खोल ओढेर जान्छ, जब उसको त्यो स्यालको राजा हुन्छ नि, हुइयाँ जब कराउँछ, त्यस बेलामा त उसले हुइयाँ त कराउँछ, अनि त्यो बाघले त स्याल हो भनेर त मार्छ त्यहाँ। कुरा बुझ्नु भएन? यो आफू त्यसको पास्ट मास्टर रवि यही ठगेर आएको हो।
यसको त प्रमाण त भरत जङ्गमजी हुनुहुन्छ, मैले नै 50 लाख दिएको हो भनेर चाहिँ सहकारी खोलेर ठग्नुपर्छ भनेर सिकाउने नै भरत जङ्गमलाई त रवि रहेछ भने मेरो गुरु हो भनेर त इन्डाइरेक्टली त भनिसक्नुभयो नि, उसँग पैसा रहन्छ भन्ने पनि थाहा भइसक्यो नि त। अब त चुनाव खर्च, सम्पत्ति शुद्धिकरण, उसको श्रीमतीको नाम, उसको ससुराको नाममा, उसको अरूको नाममा, अब त पत्ता लाग्छ नि त खोतल्दै गएपछि।
भनेपछि
त्यो हुइयाँ सुरु भयो।
अब रविलाई छोड्दैनन्।
हेर्नुहोस्, ऊ बाघको उसमा स्यालो भन्ने त्यस्तै यो 32 अरबको हुइयाँ सुरु गरिदियो दुर्गाले। म त दुर्गालाई धन्यवाद दिन्छु, यो सैकडौँ खरबको हिनामिनाको हिसाब हुनुपर्छ, किनभने हाम्रो क्षेत्रलाई सुनको चिडिया भनेर लुट्न चाहिँ अङ्ग्रेजहरू आएका थिए, युरोपियनहरू इन्डियामा आएका थिए, नेपाल पस्न पाएन, नभए हाम्रा पनि के अरे लुट्ने थिए। हामी सुनको चरो रहेछौँ भन्ने कुरा चाहिँ यो देखिएको छ यो 33 वर्षमा। त्यो देखिएको हुनाले यो 9.5 लाख र 5.5 लाख कार्यकर्तालाई अझ पनि मेरो अनुरोध के छ भने तपाईहरुलाई नेपालमा बस्नु छ, यिनीहरू त भाग्छन्, तपाईहरुलाई नेपालमा बस्नु छ भने हामीलाई पनि बस्नु छ, हाम्रो लागि भए पनि तपाईहरु नेतृत्व चेन्ज गरिदिनुहोस् र नेपाल बचाइदिनुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।